यो अवस्थामा अहिले बनेको यो अन्तरिम सरकारमा पनि यो फागुन 21 गते भनेर चुनाव घोषणा गरेको छ। यो चुनाव कस्तो देखिएको छ त भन्दाखेरि विद्यार्थी साथीहरू, यो पुरानै राजनीतिक दलको जस्तै संसदीय अभ्यासमा नै प्रतिनिधि सभा छनौट गर्ने, प्रत्येक जिल्लाबाट आफ्नो प्रतिनिधि बनाएर पठाउने, फेरि चाहिँ के गर्ने भन्दाखेरि यो संसदमै अङ्कगणितको खेल खेलेर फेरि सांसदहरू किनबेच गरेर विभिन्न प्रलोभन, मन्त्रीमण्डलका प्रलोभन देखाएर फेरि यिनीहरूले पुराना दलहरूले अन्तरिम सरकार फेरि, सरी माफ गर्नुहोला, फेरि त्यसै पुरानो स्टाइलले सरकार बनाउने देखिएको छ। यसका लागि अब हामी जेनजी युवाले गरेको आन्दोलनको एउटा मुख्य माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यो विषयवस्तु कहाँ गयो त अहिले? प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयवस्तु कहाँ छ त अहिले? अनि जेनजी भनेर अगाडि देखिएका नेतृत्व अगुवाहरूले यो विषयवस्तु भुलेको जस्तो लाग्छ। तर काठमाडौँ बसेर जेनजी हो भनेर दुई चारवटा कार्यक्रममा बोलेर हाम्रा माग यो यो भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी बिर्सिने जेनजीका अगुवा बनाउँदाहरूलाई पनि यिनीहरूलाई घोक्रे ठाइ लाउनु पर्ने अवस्था आउन लागेको जस्तो मलाई लाग्छ। विभिन्न संवैधानिक उपायहरू छ, कसरी चाहिँ देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी लागू हुनेछ भन्ने यहाँ तर्कहरू के के भन्छन् भन्दाखेरि प्रतिनिधि सभा बाहेक कुनै पनि हालतमा चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा दुई तिहाई बहुमत, प्रतिनिधि सभाले दुई तिहाई बहुमत नपुर्याएसम्म कुनै पनि हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारी बन्दैन भन्ने छ। म तपाईँहरूलाई दुईटा इक्जाम्पल दिन चाहन्छु।